नमस्कार। गृहलक्ष्मीको सम्पूर्ण शुभचिन्तक साथै गृहलक्ष्मीको सज्जन वृन्द एवं गृहलक्ष्मीको सम्पूर्ण कार्यकारी एजेन्ट, सिनियर है, साथै जति पनि बचतकारीहरू जति पनि छ, गृहलक्ष्मी राख्नुहुने जति पनि बचतकारीहरू छ, उहाँहरूलाई सर्वप्रथम म सञ्जय ठकुरी सादर प्रणाम गर्दै म गृहलक्ष्मीको केही कुराहरू लिएर आएको छु। मैले अस्ति 11 तारिक शुक्रबारको दिन मैले जनताको अदालतमा मिडियाको मार्फतबाट मैले धारावाहिक हिसाबले आउँछु भनेर भनेको थिएँ है। र अस्ति तपाईँको 11 तारिक जब मैले प्रेस मिडियामा आएर गृहलक्ष्मीको जमिन बेचिएको जुन चाहिँ मैले खुलासा गरेँ, एक वर्ष अगाडि बेचिएको खुलासा गरे बापत हिजो छोडी अस्तिको दिन 15 तारिक एडभोकेट श्री अरविंद कुमाईज्यूले आएर उहाँको स्पष्टीकरण राख्नुभयो है। सर्वप्रथम उहाँलाई हामी सम्पूर्ण म्यानेजमेन्ट एजेन्टको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन्छौँ कि आजसम्म यही कुराहरू चाहिँ मैले बताउँदाखेरि है, 20 वर्षसम्म मैले जुन प्रकारको एउटा यातना भोगेर जुन चाहिँ हिँडिरहेको थिएँ र मैले दोबारा कतिपल्ट यो कुराहरूलाई बताउँदाखेरि पनि कतिजनाले विश्वास गरेको थिएन। सञ्जय ठकुरीले अर्को नाटक सुरु गर्यो भन्ने जुन एउटा अफवाह, जुन चाहिँ र्युमर फैलाएको थियो है, र त्यो र्युमरलाई चाहिँ अलिकति विराम लगाउने काम गरिदिनु भयो। र सर्वप्रथम उहाँलाई चाहिँ हामी स्पेसली मेरो तर्फबाट म उहाँलाई धन्यवाद दिन्छु। र उहाँले जुन स्पष्टीकरण दिनुभयो, स्पष्टीकरण दिए तापनि सायद कतिपय जनता, बचतकारी एजेन्टहरू सन्तुष्ट नभएको मैले पाएँ। इभन म पनि उहाँको त्यो जुन चाहिँ स्पष्टीकरणमा सन्तुष्ट भएको छुइनँ र एक दुईवटा कुराहरू लिएर फेरि दोस्रोपल्ट यो गृहलक्ष्मी विषय लिएर मिडियामा आएको छु है। र जस जसले पनि सुन्नु हुँदैछ, यो राम्ररी एउटा मनन गरेर, चिन्तन गरेर सुनिदिनु होला है। र विशेष गरी के छ भने यहाँनिर अस्ति 16 तारिक जुन श्री अरविंद कुमाईज्यूले गृहलक्ष्मीको जमिन बेचेको पैसा सुरक्षित छ भनेर जुन एउटा म्यासेज दिनुभयो, सबैलाई एउटा राहत गराइदिनु भयो है। यसमा चाहिँ उहाँलाई हामी धन्यवाद दिन्छौँ, किनकि उहाँले सुरक्षित राख्नु भएको छ भनेर एउटा जुन जनमानस, जुन चाहिँ जनताको अदालतमा जुन चाहिँ यो नै ठुलो कुरो हो। र मैले बोलेको कुरा चाहिँ सत्य आज के अरे हो रहेछ भन्ने चाहिँ आज प्राय दार्जिलिङको शुभचिन्तक, एजेन्ट है, दर्शकवृन्दहरूले जति पनि हेर्नुहुँदैछ, उहाँले एउटा यो मान्छे, यो सञ्जय ठकुरीले भनेको चाहिँ ठिकै रहेछ भन्ने कुरा आज यथार्थ भएर गएको छ। र कतिपय कुराहरू चित्त नबुझे तापनि, चित्त नपरे तापनि तपाईँहरूलाई म एक दुईवटा कुरा उहाँले जुन जुन कुरा राख्नुभयो, जुन चाहिँ एउटा कन्फ्युजन पार्ने जुन चाहिँ एउटा म्यासेज दिनुभएको छ, त्यो विषयमा म अलिकति कोट्याउन चाहन्छु है, राख्न चाहन्छु। र खास कुरा चाहिँ के हो भने एक वर्ष अगाडि उहाँले त्यो जुन जमिन बेच्नुभयो है, ठिकै छ, कोर्टले जुन चाहिँ उहाँलाई लिक्विडेटरको उसमा बेच्नु भनेर जुन चाहिँ आदेश दिएको थियो है, आदेश दिएको थियो, तर त्यहाँनिर तीन पक्ष थियो नि, एउटा रिकभरी, एउटा म्यानेजमेन्ट, एउटा लिक्विडेटर। लिक्विडेटरमा जुन चाहिँ लोक अदालतबाट उहाँलाई जुन चाहिँ डिपुट गरेको थियो, अब उहाँले एक वर्ष अगाडि 19मा के सक्यो, एक वर्ष अगाडि जमिन बेचिदिँदाखेरि, बेचिसक्दाखेरि चाहिँ उहाँले न म्यानेजमेन्टलाई खबर गर्यो, न रिकभरी कमिटीलाई खबर गर्यो, कसैलाई पनि खबर गरेन र त्यो बेचेको पैसा स्वयं उहाँले सुरक्षित छ भनेर राख्नुभएको छ। त्यो पैसा कहाँ राखेको छ, कुन ब्याङ्कमा राखेको छ, उहाँले त्यो खुलासा गर्नु भएन। र जमिन कतिमा बेच्यो है, जमिन कतिमा बेच्यो, त्यो कति पैसा उहाँले थाप्नुभएको छ, त्यो खुलासा गरेन है। र अर्को कुरा, घरि गभर्मेन्ट ल्यान्ड पऱ्यो भन्छ है, त्यो गभर्मेन्ट ल्यान्ड पऱ्यो, 123 प्लट 123 देखाएर दफा देखाएर यो गभर्मेन्ट ल्यान्ड परेर रिजेक्टेड पेपरहरूसम्म देखायो। अब गभर्मेन्टले रिजेक्ट गरेको पेपरहरू देखाएपछि जमिन कसरी बेच्यो यो कुराहरू अचम्म। अब यहाँनिर म्युटेसन कसरी भयो अचम्म कुराहरू। र किन्नेले पनि किन्यो र बेच्नेले पनि बेच्यो, तर त्यो बेचेको पैसा चाहिँ एक एक वर्षसम्म उहाँलाई सुरक्षित छ भनेर उहाँको गोजीमा राख्नु, घरमा राख्नु दिएको होइन। त्यो त जनताको पैसा हो नि त, जनतालाई पैसा फर्काउनु भन्ने कुरा हो नि त। र अब उहाँले जुन प्रकारको सञ्जय ठकुरीले चाहिँ पुरा छानबिन नगरिकन जुन प्रकारले कोर्टमा आएर बोल्यो त्यो चाहिँ निराधार हो भनेर उहाँले जुन प्रकारको एउटा वक्तव्य दिनुभयो त्यसलाई चाहिँ म खण्डन गर्छु, किनकि उहाँले स्पष्टीकरण जुन चाहिँ राम्रोसँग छानबिन नगरिकन आज जुन प्रकारले बोल्यो भन्नुहुँदैछ, मैले त्यसै बोलेको छुइनँ। म न्युजमा आएर जनताको अगाडि आएर त्यसै बोलेको छुइनँ, किन 20 वर्ष म भुक्तभोगी यातना सहेर भुक्तभोगी म एलिगेसन सहेर बसेको मान्छे हो। र सायद मैले यो कुरा मिडियाको माध्यमबाट जनताको अदालतमा नल्याएको भए सायद आजसम्म यो कुरा लुकेर नै बस्थ्यो। र अब तपाईँले भन्नुभयो कुनै तथ्य बिना जानकारी नलिकन तपाईँले यो सञ्जय ठकुरीले चाहिँ बोल्नुभयो भनेर तपाईँले जुन चाहिँ म माथि जुन चाहिँ निराधार कुरा गर्नुभयो भन्ने भनेर, र म त्यसै बोलेको होइन। र यो जुन पेपर सर्टिफाई कपी यहाँ तपाईँले बेच्नु भएको, मैले अस्ति पनि 11 तारिक पनि देखाएँ तपाईँको, यहाँनिर हेर्नुहोस्, मैले यो तपाईँले बेच्नुभएको तपाईँले स्ट्याम्पको जुन चाहिँ विषय भन्नु यही कुरा हो, म तपाईँलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यी यहाँ राम्ररी हेर्नुहोस्, यो तपाईँको फोटो यहाँनिर छ, तपाईँको फोटो किन्नेको फोटो पनि छ, सायद म त चिन्दिनँ, अहिलेसम्म भेट पनि भएको छैन उहाँले। यहाँ तपाईँलाई नजिकबाट देखाउँदैछु, यो हेर्नुहोस्, यो अब यो सर्टिफाई कपी रेजिस्ट्रेसन भइसकेको पेपर यो झुटो होइन। यहाँनिर तपाईँको कतिमा बेच्नु भएको छ, यो भ्यालुएसन कति गरेर बेच्नु भएको छ यहाँनिर म देखाउँदैछु तपाईँलाई, हेर्नुहोस्, यो तपाईँलाई देखाउँदैछु यो है, तपाईँहरूलाई देखाउँछु, जनतालाई देखाउँछु। यो पेपर सरकारी पेपर हो नि त, यो मैले भनेको होइन, यो पेपरले बोल्दैछ। अब मैले अस्ति भने अब यो त देखावटी लिखित कागजमा रेजिस्ट्रेसन भएको भ्यालुएसनमा 21 लाखमा गर्नुभएको छ। मैले भने 60 लाखको जमिन तपाईँले 21 लाखमा बेच्नुभयो, ठिकै छ बेच्नुभयो, तर त्यो पैसा बेचेको पैसा चाहिँ तपाईँलाई गोजीमा राख्नु, चलाउनु त भएको छैन होला, तपाईँले सुरक्षित छ भन्नुभयो, तर तपाईँको सुरक्षित राख्नुभयो, तपाईँले सुरक्षित राखेको आधारमा ठिकै छ। त्यो त तपाईँले जोइन्ट एकाउन्ट, मैले यही त भन्दैछु त, हामीले जोइन्ट एकाउन्टमा तपाईँले त्यो राखेर चाहिँ जबसम्म जनताको बचतकारीहरूको पैसा फर्किँदैन तबसम्म चाहिँ त्यसलाई सुरक्षित ब्याङ्कमा राख्नुपर्ने, इन्ट्रेस्ट बढ्छ नि, एक वर्ष भयो इन्ट्रेस्ट कसले तिर्छ? मैले त्यही कुरा गर्दैछु, तपाईँले तिर्नुहुन्छ इन्ट्रेस्ट? यही कुराहरू चाहिँ। र तपाईँले भन्नुहुन्छ 2005मा के अरे पावर अफ अटर्नी दिएर जुन चाहिँ जमिन बेचिसकेको घरि भन्नुहुन्छ, घरि सरकारी जमिन परेको छ, ल्यान्ड भएन परेको छ भनेर। अब त्यो सरकारी ल्यान्ड कसरी पऱ्यो के पऱ्यो त्यो त अब हाम्रो डिएम साहेबले त्यो जुन चाहिँ हिलकार्ट रोडको कतिवटा बाटो उस गर्दाखेरि त्यो हो रोक लगाएको छ त्यो कतिवटा है, त्यसमा हिलकार्ट रोडमा त्यो र त्यो त्यसपट्टि म जान्न अहिले, सरकार त्यो सरकारको एउटा उस हो है। र अब यो जुन चाहिँ गृहलक्ष्मीको जमिन जुन चाहिँ रेजिस्टर जमिनमा तपाईँले जुन प्रकारको बेचबिखन गर्नुभयो, बेचबिखन गरेको कुरा त सत्य कुरा यो हो नि त है, तथ्य बिना के अरे राम्ररी छानबिन नगरिकन बोल्यो। र अर्को कुरा पोजिसन नपाइकन त्यहाँनिर घरहरू चाहिँ कसरी बनाउनु सुरु भयो, त्यो जग्गा कसरी बार्यो, कसले बार्यो, मैले त बारेको छुइनँ। र म बारम्बार भन्दैछु कम्पनीको कुनै पनि जमिन मैले कसैलाई पनि बेच भनेर पावर अफ अटर्नी दिएको छुइनँ। बेच भनेर म अस्ति पनि मैले भने, आज पनि भन्दैछु, मैले कम्पनीको जमिन चाहिँ कसैलाई पावर अफ अटर्नी दिएको छुइनँ। र त्यो पावर अफ अटर्नी कसरी बन्यो त्यो आउने दिनहरूमा हामी खोजी निकाल्छौँ। र यदि तपाईँले अब डिस्प्युटेड ल्यान्ड भन्नुभयो है, डिस्प्युटेड ल्यान्ड, अब तपाईँले डिस्प्युट जग्गा त्यो भन्नुहुँदैछ तपाईँले एकपट्टिबाट डिस्प्युट जग्गा हुँदा हुँदै तपाईँले त्यो डिस्प्युटलाई त पहिला क्लियर गर्नुपर्ने हो। तपाईँले डिस्प्युट ल्यान्ड चाहिँ कसरी चाहिँ फेरि के अरे त्यो किन्ने उसलाई पार्टीलाई चाहिँ बेच्नुभयो? यहाँ त अचम्म भइरहेको छ। तपाईँले भन्नुहुन्छ डिस्प्युट ल्यान्ड हो, पोजिसन लिनु पाएको छैन भने चाहिँ, पोजिसन लिनु पाएको थिएन भने चाहिँ तपाईँले त्यो जमिन चाहिँ कसरी बेच्नुभयो त? र किन्नेले पनि कसरी किन्यो? तपाईँले त्यो अब किन्ने मान्छेलाई पनि यहाँ त भुपार्ने काम गर्नु हुँदैछ नि त।
अब जसले किन्यो, जोसुकै होस्, नाम अहिले म यहाँनिर पेपरमा यो आउने मैले भन्दैछु, धारावाहिक प्रकारले हामी आउँछौँ। यो 20 वर्ष चलेको मुद्दा हो र 20 वर्ष चलेको मुद्दा एक घन्टामा मैले टिभीमा आएर, म्यासेज मिडियामा आएर यहाँनिर म खुलासा गर्नु सक्दिनँ। र 20 वर्षसम्म म सँगसँगै सम्पूर्ण एजेन्टहरू के अरे प्रताडित भएको छ, यहाँनिर प्रताडित भएको छ। 20 वर्षसम्म सम्पूर्ण एजेन्टदेखि लिएर इभन म्यानेजमेन्टहरूमाथि आरोप आएको छ। र गृहलक्ष्मीलाई जुन प्रकारको भत्काउने काम भएको छ, 20 वर्षसम्म हामी बोल्नु सकेनौँ, ज्युडिसियल म्याटरमा चलेको कारणले गर्दाखेरि हामी बोल्नु पाएको थिएनौँ। तर हामीले जति पनि एभिडेन्सहरू राख्दै गएर गरेको कुराहरू छ। अब यहाँनिर तपाईँले कुरा म आउने दिन गृहलक्ष्मीको प्रपर्टी कहाँ कहाँ कति कति हामीले कति कति खर्च गरेको थियो, कुन ड्रिम प्रोजेक्ट अनुसार हामीले के के गर्न चाहेको थियो, त्यो आउने दिन सेकेन्ड फेजमा तपाईँलाई हामी सेकेन्ड थर्ड फेजमा हामी बताउँछौँ। गृहलक्ष्मीको जमिनहरू चाहिँ कसरी चाहिँ डुप्लिकेट साइन गरेर डुप्लिकेट पावर अफ अटर्नी बनाएर कसरी बेचेको छ, त्यो कुराहरू हामी आउने दिनहरूमा खुलासा गर्छौँ। र भूमाफिया जुन चाहिँ दलालहरू, कानुन जान्ने मान्छेहरू जुन चाहिँ छ, त्यो कानुन जान्ने मान्छेहरूले कसरी चाहिँ यहाँनिर के अरे हाम्रो मान्छे पहाडलाई डुबाउने काम गरेको छ, त्योहरू हामी खुलासा गर्छौँ। मैले त अस्ति भनिहालेको थिएँ, हामी उखालेर फ्याँक्छौँ। जनताको जबसम्म समाधान हुँदैन, बेशक जेल नेल हुनु पऱ्यो भने हामी जान्छौँ। झुटो एलिगेसन लगाएर अहिलेको समयमा त अब अलिकति अब लेडिसहरूलाई अलिकति केही भन्यो भने उल्टा एलिगेसन लाउँछ है, उल्टा एलिगेसन लगाएर झुटो के अरे मुद्दाहरू लगाएर फसाउने काम गर्छ। तर हामी जति बोल्दैछौँ एभिडेन्स, जति पनि डकुमेन्टेसनको आधारमा हामी बोल्दैछौँ। र तपाईँले यो जुन प्रकारले उसो गर्नुभयो, यो चाहिँ सबुत यो तपाईँले यो जुन चाहिँ रेजिस्ट्रेसन गरेर एक वर्ष गरेर पैसा थापिसकेको, पैसा नथापिकन तपाईँले रेजिस्ट्रेसन कसरी दिनुहुन्छ? यो चाहिँ झुटो होइन है। र यो कुराहरू छ, यो कुराहरू त्यसै निस्किँदैन नि, यो सरकारी पेपरहरू त्यसै निस्किँदैन। र अर्को कुरा तपाईँले 2005मा जुन चाहिँ पावर अफ अटर्नी जुन चाहिँ बनाएर दिइसकेको भन्ने कुराहरू खुलासा गर्नुभयो हो। मैले कोर्टमा बारम्बार, कन्ज्युमर कोर्टमा मैले बारम्बार भनेको, मलाई फटकार लगायो। कन्ज्युमर कोर्टमा जब हियरिङ हुन्थ्यो, हियरिङ हुँदाखेरि चाहिँ 2009को कुरा हो, 2009को कुरा हो, 2009को कुरा, 2009मा हामी त सोचेको थियौँ गृहलक्ष्मीको जमिनहरू सबै जग्गामा सेफ छ, त्यो चोरेर कसले लान्छ, उखालेर कसले लान्छ है, र जमिन छ, पेपरहरू हामीसँग अब के अरे खोजेर भोलिको दिनमा गृहलक्ष्मी सरकारी रजिस्टरमा सरकारी नाममा गृहलक्ष्मी नाममा छ र भोलिको दिनमा समाधान हुन्छ भनेर त्यो सोचेको हो नि त हामीले। तर यहाँ चाहिँ के भयो भन्दाखेरि डुप्लिकेट पेपरहरू पावर अफ अटर्नी भने कानुन जान्नेले चाहिँ पावर अफ अटर्नी बनाएर बेचिदिँदो रहेछ। त्यो चाहिँ मैले जब म मुद्दा लडेँ, 20 वर्षसम्म हामी कोर्टमा केस लड्यौँ, कोर्टमा केस लड्दाखेरि फटकार लगायो जब हामीलाई है माननीय कन्ज्युमरले जुन चाहिँ फटकार लगाउँदाखेरि कोर्टमा आएर चाहिँ जमिन बेचेको छुइनँ भनेर भन्छस्, बाहिर बाहिर चाहिँ जमिन बेच्छस् भनेर यो यस्तो पेपरहरू जुन चाहिँ झुटो पेपर उहाँहरूले यो जुन चाहिँ त्यति बेला सर्टिफाइड कपी अफिसमा गएर चाहिँ कसरी जमिनहरू बेचेको छ भन्दाखेरि यस्तो झुटो पेपरहरू त्यहाँ सबमिट गरेर यो पावर अफ अटर्नी नै हो है, पावर अफ अटर्नी 2004मै बनाएको छ यो पावर अफ अटर्नी, यो हामी खुलासा गर्छौँ है। पावर अफ अटर्नी बनाएर सालबारीको जमिन पनि पावर अफ अटर्नी रेजुलेसन झुटो बनाएर बेच्यो। बतासेको जमिन पनि पावर अफ 2005मा जुन चाहिँ तपाईँले भने सत्य कुरा हो, जुन चाहिँ तपाईँले पावर अफ अटर्नी बनाएर बेचेको छ भने त्यो चाहिँ म्यानेजमेन्टको पक्षबाट हामीले पावर अफ अटर्नी दिएको होइन, त्यो चाहिँ झुटो पावर अफ अटर्नी बनाएर चाहिँ बेच्यो, बतासेको त बेच्यो। यो तपाईँको डालीको जुन चाहिँ हाम्रो 34 पोलको मैले भनेँ नि अस्ति है, 34 पोलको जुन चाहिँ जमिन भने त्यो 34 पोलको पनि पावर अफ अटर्नी बनाएको छ यहाँनिर, अलरेडी 2004मा बनाएको छ। यो कसले बनायो, कसरी बनायो, के कस्तो प्रकारले बनेको छ र यो यसरी हामी के हामी सिग्नेचर अथोरिटी हुँदा हुँदै हामी पावर अफ अटर्नी दिने काम चाहिँ किन पऱ्यो हामीलाई? स्टिल हामी जिउँदैछौँ नि, हो कि होइन भन्नुहोस् त? हामी स्टिल जिउँदैछौँ, हामी मरेको छैनौँ नि, हामी बिमार भएर थला परेर उठ्नै नसक्ने भएर भनेको भएको छैनौँ नि। हामी त गृहलक्ष्मीलाई एउटा नमुना, एउटा दार्जिलिङमा चाहिँ नमुना, हामी भोकल फर लोकलको हिसाबले हामीले केही न केही गरेर हाम्रो पनि दक्षता छ, हामीले पनि केही गर्नु सक्छौँ भन्दाखेरि तर राजनैतिक, सामाजिक, के अरे व्यक्तिगत अतिक्रमण भएर भत्काउने काम भयो। तर भत्काए तापनि मैले मैदान छोडेर भागिनँ, मैदान म डटेर कानुनको शरणमा गएर अन्तमा गएर यसलाई हामीले निष्कर्षमा लग्यौँ र निष्कर्षमा लगेर जब अब समाधान हुने पक्ष नजिक हुँदाखेरि चाहिँ आज जमिनहरू खुसी खुसी बेचेको निस्किँदैछ। यदि मैले बेचेर खाएको भए त उहिले नै बेचेर खानु सक्थ्यौँ, हामीले उहिले नै बेचेर खानु सक्थ्यौँ, थाहा पनि पाउँदैन। तर गृहलक्ष्मीको त्यो जनताको पैसा हामीलाई एक समयमा जुन 2001देखि जुन चाहिँ एउटा जनताले दार्जिलिङको बचतकारले जुन विश्वास गरेर धेरैजनाको चुल्हा जलाउने काम गर्नुभएको थियो नि, त्यसलाई चाहिँ हामी फेरि पनि म यहाँबाट स्यालुट गर्दै धेरैजना एजेन्टहरूको घरको चुल्हा जलाउने काम गरे बापत हामीलाई एउटा जुन चाहिँ एउटा स्ट्यान्ड, जुन चाहिँ एउटा पोजिसन एउटा दिएको थियो कि हाम्रोहरूले पनि केही गर्नु सक्छ भनेर एउटा अगाडि बढ्ने एउटा जुन चाहिँ हौसला दिएको थियो, त्यो हौसलालाई चाहिँ भत्काउने काम भएको छ। तर हाम्रो उसलाई चाहिँ भत्काउने काम भयो, तर हामीले कम्पनीलाई त भत्काउनु सक्दैन नि। कम्पनी मैले अस्ति पनि भने स्ट्राइक अफ भएको हो, कम्पनी स्ट्राइक अफ हो, कम्पनी एउटा उसमा भएर बन्द भएर भएको छ कि मुद्दा लाग्यो, मुद्दा लागेपछि त्यो अचल भएर बस्यो। र भोलिको दिनमा कम्पनीको ठुलो एउटा ड्रिम छ नि त, पहाडको पनि बेरोजगार भाइ बहिनीहरूले हामी जस्तो युवा जमातहरूले चाहिँ केही गर्नु सक्छ भनेर हामी युवा हुँदाखेरि नै हामीले कोसिस गरेको थियौँ। र तपाईँलाई एउटा म सानो एक्जाम्पल मात्रै दिन्छु है। आज हामीले लङ्कुमा, म प्रपर्टीको लिस्ट म सेकेन्ड थर्ड फेजमा आउँछु। लङ्कुमा हामीले करिब करिब 53 एकड जग्गा हामीले लिएको थियौँ, 53 एकड जग्गा लिएको थियौँ। त्यो जग्गा स्टिल छ। जसरी गृहलक्ष्मीको जग्गाहरू गृहलक्ष्मीले लिएको जग्गाहरू चाहिँ म यही अहिले तपाईँहरूलाई पनि एनाउन्स गर्छु, गृहलक्ष्मीले जहाँ जहाँ जग्गा लिएको थियो त्यो जग्गा हामीले लिएको थियौँ र आजको दिनमा हामी लिनेछौँ र भोलि दिनमा त्यो गृहलक्ष्मीकै रहनेछ भन्ने यो घोषणा पनि गर्छु म। मैले अहिलेसम्म कसैलाई एउटा पनि बेचेको छुइनँ, तर यहाँ जतिजना स्वार्थी तत्त्वहरू भूमाफियाहरूले जति प्रकारले के अरे 2 नम्बरी 420 गरेर जुन बेचेको छ त्यसको चाहिँ हामी उजागर गर्छौँ र त्यसलाई चाहिँ हामी उखालेर फ्याँक्छौँ। र अब जुन चाहिँ यहाँनिर हेर्नुहोस्, अब यो पावर अफ अटर्नी यहाँनिर कति मजाले बनाएको छ। अब यो हेर्नुहोस्, तपाईँले यो जान्नुहुन्छ। यहाँ हेर्नुहोस्, डालीको जमिन 2034 पोलको यो अहिले 1.5-2 करोडको प्रपर्टीको भ्यालुएसन हो यो है। अब यो जमिनको पनि पावर अफ अटर्नी 2004मा यहाँनिर 5/1/2004मा नै अलरेडी पावर अफ अटर्नी बनाएको रहेछ। यो मैले कोर्टबाट पाएको, कन्ज्युमर कोर्टबाट यसरी फटकार लगाएर है। र जसले पनि त्यति बेला जो चरण कुमार तामाङले जुन चाहिँ जमिन किनेको थियो, बेचेको थियो चरण कुमार तामाङलाई रोक्ने मै हो। मैले गएर रोकेँ। अब मैले गएर रोक्दाखेरि त्यो मान्छेले चाहिँ यतिसम्म भनेको थियो, मैले गएर जब मैले त्यो जग्गा रोकेँ, उसले बिच हाम्रो त्यहाँनिर दुई तला दुई काठको घर थियो, हामीले घरसँगै किनेको जग्गा हो त्यो है, बतासे प्राइम लोकेसनमा जुन चाहिँ अहिलेको भ्यालु 60 लाख छ, त्यो जग्गा हामीले लिँदाखेरि अब बेच्यो। जब मैले कोर्टबाट थाहा पाएँ, कोर्टबाट थाहा पाएर त्यो जग्गामा गएर रोक्ने मै हो र काम गर्नेलाई रोकेर जसले किनेको थियो उहाँले गर्दा एउटा सिनियर एउटा आर्मी रिटायर दाजु हुनुहुन्थ्यो चरण कुमार तामाङ, उहाँलाई मैले गएर सोधेँ तपाईँले जमिन कसकोबाट किन्नु भएको छ भनेर सोद्धाखेरि उहाँले सञ्जय ठकुरीले बेचेको भनेर। सञ्जय ठकुरी राम्रो चिन्नुहुन्छ भनेर, एकदम राम्रो चिन्छु, रेजिस्टर अफिसमा त पुरा आएर पन्जा सन्जा लगाएर मलाई भन्दैछ उहाँले। सञ्जय ठकुरी आएर पन्जा सन्जा लगाएर त्यत्रो कोर्टमा अब त्यत्रो वकिलहरूको छेउमा त्यत्रो रजिस्टर अफिसको छेउमा पन्जा लगाउने काम त त्यो झुटो हुँदैन। सञ्जय ठकुरी, अन्त सञ्जय ठकुरी राम्रो चिन्नुहुन्छ? एकदम राम्रो चिन्छु, कोर्टको अगाडि जजको अगाडि त्यस्तो हुँदैन। उहाँ अन्त अहिले चाहिँ कहाँ छ सञ्जय ठकुरी भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि सञ्जय ठकुरी फरार छ, गृहलक्ष्मी पैसा भक्कु बिगारेर भागेको छ, अब त आउनु सक्दैन होला भन्यो। भन्दाखेरि मैले उहाँलाई त्यहाँदेखि भने राम्रो चिन्नुहुन्छ सञ्जय ठकुरी तपाईँले भनेर भन्दाखेरि अँ एकदम कोर्टमा आएर गरेको भन्दा अन्त सञ्जय ठकुरी चाहिँ म हो, मैले चाहिँ कहिले आएर तपाईँलाई स्ट्याम्पहरू लगाएर गरेर भन्दा बिचरा चरण कुमार नर्भस भयो है। उहाँले त्यहाँदेखि चाहिँ भाइ म मेरो पैसा डुब्यो है, उहाँले एक स्ल्याब हालेको थियो, हाम्रो काठको घर भत्काएर नै एक स्ल्याब हालेको थियो, भाइ मेरो पैसा डुब्यो तपाईँ चाहिँ थानामा एफआइआर नगर्नु। सर एउटा चाहिँ अहिले मलाई धोका के लाग्छ भने त्यति बेला मैले एफआइआर गर्नुपर्ने थिएछ, जोरबङ्गला थानामा गएर यस्तो यस्तो भएको छ भनेर गर्नु पर्थेछ। तर हाम्रो गोर्खेहरू नै, हाम्रै गोर्खे मान्छेहरू हाम्रै जातिलाई डुबाउने काम, गृहलक्ष्मीमाथि एक त एक त एलिगेसन गृहलक्ष्मीले लुट्यो भनेर हाम्रै मान्छेहरू डुब्न थाल्यो, हाम्रो मान्छेहरूलाई डुबाउँदैछ भनेर मैले उहाँलाई भने ठिकै छ तपाईँले, मैले उहाँलाई त्यही भने तपाईँले घर बनाउनुहुन्छ भने बनाउनुहोस्, मेरो कुनै रोकटोक छैन, तर पछि केस क्लेम भयो, केस भयो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ म हुँदिनँ भनेर उहाँलाई भन्दाखेरि भाइ म घर बनाउँदिनँ, म छोडिदिन्छु भनेर उहाँलाई त्यहाँदेखि मैले ठिकै छ म तपाईँलाई एफआइआर गर्दैन, जसले बेचेको छ त्यसलाई पैसा माग्नुहोस् भनेर भन्दाखेरि, तर यहाँनिर चाहिँ चलखेल के भएको छ भन्दाखेरि मैले एफआइआर गरेँ नि, बिचरा सिधा आर्मीको रिटायर मान्छे, उसको पैसा पैसा उसले के गर्यो भन्दाखेरि चाहिँ अहिले जतिजनाले जमिन किनेको छ नि है, अब सञ्जय ठकुरीले आएर जमिन रोक्यो। त्यसरी नै हाम्रो सालबारीको जुन चाहिँ 2 करोडको जमिन मैले रोकेको, तर त्यहाँ पनि घरहरू बनाएको छ। मैले गएर भनेको उहाँहरूलाई सम्झाएको, अब यस्तो प्रपर्टीहरू कहाँ कहाँ हामीले लिएको छ त्यो प्रपर्टी विषयमा म तपाईँलाई फेस वाइज म भन्छु भनेको छु, धारावाहिक हिसाबले म आउँछु बोल्छु भनेको छु है। र अब यसमा त्यति बेला चाहिँ उसले धेरै प्रकार त्यो टाइममा 2009 को टाइममा त्यति बेला वार्ड नम्बर 4 को जुन चाहिँ हाम्रो बतासेको प्रपर्टी चाहिँ वार्ड नम्बर 4 मा पर्छ, त्यहाँनिर पर्दाखेरि त्यहाँको कमिसनर श्री सुरेन पाखरिनज्यू हुनुहुन्थ्यो। उहाँलाई गएर कति रिक्वेस्ट गर्यो, उहाँले मलाई बोलाएर म लिखित हाम्रो कतिवटा लेखापढीहरू भएको छ, लिखित लेखापढीहरू भएको छ। उहाँले मलाई भाइ सञ्जय भाइ, किनकि म त नजिक, हामी वल्लो पल्लो पहिला म वार्ड नम्बर 4 कै हो है बासिन्दा। उहाँले भाइ के अरे बिचराले अब दुःख नदिएर दुःख गरी नगरी कमाएको रिटायर भएको पछि किनेको रहेछ, भाइ मिलाइदिनु नि अलिअलि, भाइले पैसा थाप्नु नि भनेर मलाई त्यति बेलै भनेको। मैले भने मेरो प्रेस्टिज इस्यु छ, यो मेरो प्रपर्टी होइन, यो चाहिँ जनताको प्रपर्टी हो। जबसम्म यो कोर्टबाट निर्णय हुँदैन, कोर्टले डिसिसन लिँदैन, तबसम्म यो केही गर्नु सक्दिनँ दाजु, र यो चाहिँ हुँदैन। उसले बनाउँछ भने बनाओस्, मलाई केही छैन मतलब छैन, तर भोलिको दिनमा कोर्टले एट्याच गरेर म जिम्मेवार लिँदैन। मैले उसलाई जनाइदिएको छु, मैले भनेको भन्दाखेरि चाहिँ त्यत्तिकै उसले भित्रभित्रै पेपर बनाएर अर्कोलाई बेच्यो या नामसारी गर्यो, नामसारी गर्यो, जान्ने मान्छेले गरेर। फेरि उसले पनि पछि थाहा पायो होला, फेरि उसले अर्कोलाई गर्दाखेरि चारवटा पार्टी त्यहाँनिर परिवर्तन भइसकेको छ, सायद चारवटा पाँचवटा पार्टी है। पेपर मात्रै बनायो, घर कसैले बनाएन, घर कसैले बनाएन, तर पेपर बनाउँदै बनाउँदै यो सायद कानुनी केही दाउपेच होला, मलाई त्यस्तो लाग्छ। कानुनी दाउपेच हामीले भोलिको दिनमा कुनै पनि क्लेम गर्नु नसकोस् भनेर सायद होला। तर सरकार छ, कानुन छ, हामी सरकारलाई गुहार माग्छौँ, न्याय माग्छौँ। जबसम्म न्याय मिल्दैन हामी यसको लागि लडी नै बस्छौँ र सरकारसम्म हामी गुहार लगाउँछौँ। यदि हामीले कम्पनीले जमिन बेचेकै छैनौँ, कम्पनीले जमिन बेचेकै छैन भने त्यो जमिन बेच्ने मान्छे दलालहरू जति पनि छ, ब्रोकरहरू छ, उनीहरूलाई त कानुनी कटघरामा उभाउनु पर्यो नि त। हाम्रो भनाइ चाहिँ त्यो हो, हाम्रो भनाइ त्यही हो। गृहलक्ष्मी हामीले त्यति बेला पनि भनेको, गृहलक्ष्मीलाई कुनै उसो भएको छैन, पोलिटिकल्ली हामीलाई भिक्टिमाइज गरेर भत्काउने काम गरेको हो। यो मैले बारम्बार भने, बारम्बार भने। मैले कतिवटा योजनाको तहत हामीले फर्काउनु सक्छौँ, हामी एक हुनुपर्छ, एक हुनुपर्छ भन्दाखेरि, तर लास्टमा गएर चाहिँ हिसाब किताब लगाएर चाहिँ भोलिको दिनमा जति पनि पैसा अब कम्पनी उड्यो, मान्छेले पैसा माग्दैन, मान्छेहरू आउँदैन, लास्टमा यसले योजना गरेर फेरि पैसा यसले नै कमाउँछ भन्ने उल्टा कुबुद्धिहरू हुनेहरूले चाहिँ यो सबै आजसम्म यो स्थिति भएको हो। र आज जुन चाहिँ अरविंद कुमाईज्यूलाई म यहाँबाट चाहिँ धन्यवाद दिन्छु, स्पेसली उहाँले आएर एटलिस्ट बेचेको हो भनेर एउटा जुन चाहिँ पैसा जुन चाहिँ मसँग सुरक्षित भयो, यो नै मेरो लागि ठुलो कुरो हो, एकदमै ठुलो कुरो। उहाँलाई त बारम्बार धन्यवाद दिन्छु। हामी कानुनलाई सम्मान गर्छौँ, कालो कोट जति पनि लाउनेहरू छौँ उहाँहरू सबैलाई हामी सम्मान गर्छौँ। सबैजनालाई कानुनको सबै कालो कोट लाउनेहरू सबै फल्ना यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले दोष लगाएको होइन। उहाँहरू जुन चाहिँ कानुन जान्ने मान्छेहरू जुन चाहिँ कालो कोट लाउनेहरू हामी सम्मान गर्छौँ, स्याल्युट गर्छौँ। उहाँहरू देशको चौथो स्तम्भहरू हो। उहाँले जुन चाहिँ गरिब दुखीको अगाडि आएर बोलिदिने, एउटा सरकार समक्ष आवाज पुर्याइदिने उहाँहरू माध्यम हो। उहाँहरूलाई हामीले उम्ली उठाएर केही फाइदा छैन। आज अरविंद कुमाईज्यूलाई पनि मैले तैँले बेचिस् फल्ना गरिस् यहाँ गद्दार गरिस् भन्ने कुरा होइन, उहाँलाई हामी धन्यवाद दिनुपर्छ। उहाँले त आएर एटलिस्ट गृहलक्ष्मीको प्रपर्टी बेचेको भनेर खुलासा गरिदियो नि, खुलासा पैसा सुरक्षित छ भनेर। अब हो यही कुरा चाहिँ भन्नु मैले, यो पैसा सुरक्षित भनेर त्यो पैसा सुरक्षित छ भनेर तपाईँको गोजीमा राखेर तपाईँको घरमा राखेर हुँदैन, त्यो पैसा चाहिँ कहाँ छ त्यो खुलासा गरिदिनुहोस् न। अरुण कुमाईज्यूलाई चाहिँ म यही रिक्वेस्ट गर्छु कि तपाईँले त्यो पैसा चाहिँ कहाँ छ, कहाँ राख्नुभएको छ? ब्याङ्कमा राख्नुभएको छ कि कन्ज्युमर कोर्टमा पो राख्नुभएको छ कि या रिकभरी कमिटीसँग जोइन्टमा पो गर्नुभएको छ कि? मैले बारम्बार त्यो चाहिँ जोइन्ट एकाउन्टमा जबसम्म पार्टीको उसमा पुग्दैन है, गोजीमा अथवा उनीहरूको हातमा पुग्दैन तबसम्म त्यो पैसा त जोइन्टमा राख्नु पऱ्यो नि त। भगवान्को दयाले तपाईँलाई हामी सुस्वास्थ्यको पनि कामना गर्छौँ, किन तपाईँ अस्ति अस्वस्थ भएको कारणले गर्दाखेरि म अलिकति बोल्नु आउनु ढिलो भयो भन्नुभयो है। हामी सम्पूर्ण एजेन्टको पक्षबाट, हाम्रो म्यानेजमेन्टको पक्षबाट, स्वयं मेरो पक्षबाट तपाईँलाई सुस्वास्थ्यको हामी कायम पनि के अरे कामना पनि गर्छौँ है। भगवान्को कानमा नपुगोस्, यदि भोलि कथङ्काल केही भइहाल्यो भने एक्सिडेन्ट केही भइहाल्यो भने त्यो पैसा खोज्नु कहाँ जानु? तपाईँले सुरक्षित छ भन्नुभयो नि, तर पैसा खोज्नु कहाँ जानु? यही कुराहरू चाहिँ छ, यही कुराहरू छ। र तपाईँलाई चाहिँ म आज यो च्यानलको माध्यमबाट चाहिँ म के भन्न चाहन्छु भने कि दया गरेर 7 दिनभित्रमा चाहिँ तपाईँले त्यो पैसा चाहिँ रिकभरी कमिटी म्यानेजमेन्टलाई सँगै राखेर एउटा जोइन्ट भेन्चरमा कुन ब्याङ्कमा राख्दाखेरि ठिक हुन्छ, कुन ब्याङ्कमा राख्दाखेरि ठिक हुन्छ है, त्यो ब्याङ्कमा चाहिँ जोइन्ट एकाउन्टमा राखेर जबसम्म समाधान हुँदैन त्यसको पक्षमा चाहिँ तपाईँले अगाडि आएर अझै हामीलाई सपोर्ट गरिदिने म तपाईँलाई यहाँबाट म यो मिडियाकोबाट आह्वान गर्छु। र अब तपाईँले कतिवटा कन्फ्युजन कुरा गर्नु भइदिएको छ हिजो, अब अस्तिको दिन घरि त्यो सरकारी जमिन पर्यो भन्नुभयो, घरि 2005मै बेचिसकेको छ भन्नुभयो, घरि त्यो पोजिसन लिनु पाएको छैन भन्नुभयो है, पैसा फेरि थापेर सुरक्षित छ भन्नुहुन्छ। यहाँनिर कन्फ्युज, अब त्यो कन्फ्युजन क्रिएट भएको छ र त्यो कन्फ्युजनलाई चाहिँ अगाडि क्रिएट नगरौँ, नबढाउँ। र तपाईँले अब पैसा सुरक्षित राख्नु भएको छ भने चाहिँ त्यो पैसालाई चाहिँ झट्टभन्दा झट्ट 7 दिनभित्रमा तपाईँले 7 दिनभित्रमा चाहिँ यसो हामी सबै एजेन्टहरूलाई पनि बरु बोलाउँ, एजेन्ट मिडियाहरूलाई पनि बोलाएर मिडियाको अगाडि ल हामीले चाहिँ यो गर्दैछौँ, यो पैसालाई चाहिँ यसरी सुरक्षित राख्ने भयो र जनतालाई चाहिँ हामी बुझाउँछौँ भनेर मिडियाबाट गरौँ न, राम्रो हुन्छ त। र अब यहाँनिर जति पनि सपोर्ट आउनु, सपोर्ट गर्नुहोस्। यहाँनिर भूमाफियाहरू जति पनि डुप्लिकेट पेपरहरू बनाएर बेचेको जुन चाहिँ के अरे जमिनहरू बेचिएको छ, कस कसले किनेको छ, त्यसलाई पनि उजागर गर्नुपर्छ, त्यसलाई पनि उजागर गर्नुपर्छ। आज हामीले जुन चाहिँ लङ्कुमा जुन चाहिँ 55 एकड जुन चाहिँ जग्गा लिएको छ, त्यो जग्गा लिएको हामीले त्यसै लिएको होइन, भोकल फर लोकल। त्यहाँनिर आज सिलगढीमा टुरिज्म बेसमा हामीले गरेको थियौँ त्यो जमिन, टुरिज्म बेसमा है, त्यो टाइममा हामीले लिएको। सिलगढीमा जति पनि एउटा सिलगढी एउटा हब हो, सेन्टर हो, जुन चाहिँ घाटी हो, त्यहाँबाट जति पनि नर्थ इस्ट जाने बाटो हो सिलगढी। र त्यहाँनिर अब सिक्किममा आउने, दार्जिलिङमा आउने वर्षमा 25 देखि 30 लाख टुरिस्टहरू फ्लो हुन्छ। आज नेसनल हाइवे हेर्नुहोस्, जुन चाहिँ नेसनल हाइवे 10मा तपाईँको, नेसनल हाइवे 10मा तपाईँको सिलगढीमा टुरिस्टहरू आउँछ, ठ्याक्क उत्रिन्छ, त्यहाँबाट सिधा नेसनल हाइवे हाम्रो जुन चाहिँ तल जुन चाहिँ बाटो नेसनल हाइवे 10 भएर टिस्टा हुँदै गएर सिक्किममा जति भएको टुरिस्टहरू गएर लाखौँ लाख टुरिस्टहरू गएर हेर्दा हेर्दै सिलगढी कहाँ पुग्यो, हेर्दा हेर्दै सिक्किम कहाँ पुग्यो। तर हाम्रो त्यो बिचको बाटो जुन हाम्रै बाटो भएर जानुपर्छ नेसनल 10 हाइवे 10 है, त्यसमा आज बिरान उराट लाग्दो बनाइदिएको छ, दार्जिलिङ उराट लाग्दो भएको छ। र हामीले के सोचेको थियौँ, त्यति बेलै सोचेको थियौँ कि यो बिचमा चाहिँ हामीले टुरिस्टहरू त्यो जुन चाहिँ 25 देखि 30 लाख टुरिस्टहरू जुन चाहिँ हामीले टुरिज्म बेसमा हामीले काम गऱ्यो भने चाहिँ लङ्कुमा जुन हामीले जग्गा लिएको थियौँ 55 एकड छ जग्गा, त्यहाँनिर आउने दिनमा भाग्यले साथ दियो भने हामी त्यहाँनिर प्रोजेक्टहरू योजनाहरू गरेको हुन्छौँ हामी कम्पनीको थ्रुबाट है। र त्यहाँनिर हामीले एउटा टुरिज्म बेसमा प्रोजेक्ट गऱ्यो भने चाहिँ त्यो सिलगढीमा झरेको 25-30 लाख टुरिस्ट चाहिँ डाइरेक्ट सिक्किममा नगएर अझ सिक्किमबाट गए तापनि त्यो फर्किँदाखेरि चाहिँ हाम्रो जग्गामा पनि 2 दिन 3 दिन हल्ट गरेर त्यहाँनिर एउटा रोजगारको सृजना होस् भन्ने हाम्रो योजना हो नि त, योजना थियो। तर हामी सक्सेस हुनु सकेनौँ, हामीले बिगार्ने प्रयास भयो है। र त्यहाँनिर आज त्यो सपोज हामीले त्यो टाइममा हामीले सफलता सक्सेस गरेको भए आज त्यहाँनिर 15देखि 20 हजारजनाको पेट पालोको के अरे बाटो खुलिएको हुन्थ्यो। हामीले गृहलक्ष्मी सुरु गर्दाखेरि 400-500 जनाको पेट पालोको बाटो खुलेको थियो, तर यसलाई षड्यन्त्रपूर्वक राजनैतिक तरिकाले भत्काउने काम गर्यो है। र मैले अस्ति तपाईँको उसमा के अरे भनेको छु मैले कि पहिलो प्रेसवार्तामा हामी धारावाहिक प्रकारले आउँछौँ भनेर भनेको छौँ। र सम्पत्ति कति थियो, हामीले गृहलक्ष्मीबाट कति पैसा उठायो, कति पैसा बाँड्यो, कति पैसा पार्टीले पाए, त्योहरू सबै आउँछ धारावाहिक एकैतालमा लामो यो एक घन्टामा बताउने कुरा होइन। र हामी एभिडेन्स, हामी तथ्य लिएर नै हामी अगाडि आएर तपाईँहरूको समक्षमा आउँछौँ। र तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, यहाँबाट फेरि पनि हात जोड्छु है, तपाईँले झट्टभन्दा झट्ट त्यो बेचेको पैसा जुन चाहिँ छ जमिन बेच्नुभएको तपाईँले सुरक्षित राखिदिनु भएको छ भने त्यसलाई चाहिँ 7 दिनभित्रमा चाहिँ के अरे कुनै पनि ब्याङ्कमा चाहिँ राखिदिने म यहाँबाट अपिल गर्दै यो आजको मेरो यो जुन चाहिँ सानो तपाईँको जुन चाहिँ वक्तव्य थियो त्यो वक्तव्यलाई चाहिँ मैले जवाब दिँदै यो मेरो तपाईँले सायद बुझ्नुहुन्छ होला है। र तपाईँकोमा सुरक्षित भएको पैसालाई चाहिँ अझै सुरक्षित प्रकारले ब्याङ्कमा राख्ने म अपिल गर्दै म यो मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।